मेरो नाम भूषणलाल कर्माचार्य, म यहाँको चाहिँ मन्दिरको चाहिँ पुजारी। चण्डी क्वाछे चण्डी भौरी, श्री चण्डी क्वाछे भौरीको चाहिँ मन्दिरको चाहिँ पुजारी हो। यसमा चाहिँ तपाईँको के छ भने यो चाहिँ अझै भरै चाहिँ यो लिच्छवी कालदेखि चाहिँ यो चाहिँ चलिआएको हो। कुनै पनि बेला चाहिँ यो चाहिँ नभएको भएर चाहिँ यो चाहिँ कहीँ कतै पनि यसको चाहिँ चण्डी भगवतीको चाहिँ कहीँ कतै पनि जात्रा छैन। त्यही भएर चाहिँ यो चाहिँ सिथिनखा चाहिँ दिन हरेक चाहिँ दिन चाहिँ सिथिनखाको दिन चाहिँ यो चाहिँ भगवतीको चाहिँ क्वाछे भगवतीको चाहिँ जात्रा हुन्छ हाम्रो। यहाँबाट चाहिँ जात्रा हुँदा हुँदै हाम्रो चाहिँ बिहान चाहिँ पूजा हुन्छ। पूजा भएर चाहिँ हाम्रो चाहिँ दुईवटा चाहिँ बोका काट्नुपर्ने हुन्छ। एउटा बोका चाहिँ कलनदान दिनुपर्ने हुन्छ, एउटा बोका हाम्रो चाहिँ यो जो जति आउँछन् सबै भक्तजनलाई चाहिँ प्रसादको रूपमा चाहिँ प्रसाद ग्रहण गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट तपाईँको यहाँबाट चाहिँ एउटा चाहिँ जात्रा हुन्छ। जात्रा हुँदाखेरि हाम्रो चाहिँ चलाखु यो चाहिँ गैँतीबाट माथि गएर चाहिँ ऊ हुन्थ्यो। त्यहाँ पहिला चाहिँ पुरानो मठ एउटा हुन्थ्यो। मठ भनेको यो चाहिँ गैँती अगाडिको चाहिँ एउटा मठ हुन्थ्यो, ठुलो मठ। त्यहाँ चाहिँ बलि दिएर चाहिँ पूजा गरिन्थ्यो। अहिले चाहिँ त्यो चलन चाहिँ छैन, अहिले मठ पनि भर्काइरहेको छ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ भैरवथानमा चाहिँ जान्छन्। भैरवथानमा क्वाछे पुगिन्छ। क्वाछेबाट चाहिँ जाँदा जाँदै हाम्रो चाहिँ चासखेलमा पुगिन्छ। चासखेलबाट चाहिँ गएर चासखेलबाट माथि चाहिँ आउँदाखेरि क्वाछेमै पुगिन्छ। क्वाछेमा पुग्दाखेरि त्यहाँ चाहिँ कलनदान दिनुपर्ने भन्ने चाहिँ छ। कलनदान भनेको तपाईँको त्यहाँको चाहिँ एउटा चाहिँ बोका चाहिँ त्यहाँ टोलवासीले अथवा चाहिँ सबैले मिले मोटोमा एउटा चाहिँ बोका चाहिँ हामीलाई चाहिँ बलि दिन चाहिँ ल्याउँछन्। त्यसमा चाहिँ कलनदान भनेको चाहिँ एउटा चाहिँ टाउको हो। हाम्रो कलम भनेको 9वटा हुन्छ। 9वटामा चाहिँ त्यो चाहिँ कलम चाहिँ एउटा चाहिँ क्वाछे कुमारीलाई एउटा चाहिँ चढाइन्छ। त्यो बापत चाहिँ सबै चाहिँ हामी चाहिँ क्वाछे चाहिँ मन्दिरबाट, देउसे मन्दिरबाट चाहिँ हामी चाहिँ कलनदान भनेर चाहिँ बोका एउटा सिँगै बोका एउटाको चाहिँ मासु जम्मै चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। त्यसमा कसैले एक टुक्रा खानु हुँदैन। हाम्रो पञ्चहरूले बाहिरकाहरूले चाहिँ खायो भने जसको हातमा परिन्छ त्यसको हातमा चाहिँ पऱ्यो भने त्यसको चाहिँ अब जस्तै सन्तान नभएका, छोरा नभएका, केही चाहिँ सामान काम साम बिग्रेका उहाँहरूको चाहिँ त्यो चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ लिच्छवी कालदेखि नै छ। अनि त्यहाँबाट चाहिँ तल ल्याउँदाखेरि अनि यहाँ चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ लासोकुसो गर्नुपर्ने हुन्छ। लासो गरेर यहीँबाट चाहिँ भित्र चाहिँ मन्दिरभित्र चाहिँ लगिन्छ। तर यसको चाहिँ एउटा विशेषता के छ भनेदेखि मन्दिरभित्र चाहिँ एउटा विशेषता के छ भने यहाँ चाहिँ परापूर्वकालीन भनेको विशेषता मात्र मैले चाहिँ बुनेको। यहाँ चाहिँ उमा महेश्वर भन्ने एउटा महादेव छ। यो चाहिँ ठ्याक्कै चाहिँ देउताको अपोजिट चाहिँ साइडमा छ। अनि त्यहाँ चाहिँ हप्ता दिनसम्म चाहिँ आएर कसैको सन्तान भएन, कसैको बिहा भएन भन्ने चाहिँ हिसाबले चाहिँ उहाँहरूको चाहिँ हप्ता दिनसम्म चाहिँ अटुट रूपले चाहिँ आयो भने चाहिँ त्यहाँ चाहिँ सन्तान वृद्धि हुने, बिहा हुने भन्ने चाहिँ यो चाहिँ प्रचलित छ। त्यसमा चाहिँ अब अरू चाहिँ अब मैले के भनौँ, अब के सोध्नुहुन्छ तपाईँले चाहिँ भन्नु। अब यो विशेष चाहिँ यो चाहिँ अरू कुनै पनि ठाउँमा छैन। यो चाहिँ जात्रा चाहिँ यो भक्तपुर बाहेक अरू कुनै पनि ठाउँमा चाहिँ यो चाहिँ क्वाछे चण्डी भगवतीको चाहिँ जात्रा चाहिँ केही पनि छैन। तपाईँको हरेक पात्रोमा हेर्नुहोस्, सिथि नख भनेको एउटा चाहिँ हाम्रो चाहिँ केटी मान्छेको जात्रा, मतलब भनौँ भने केटी मान्छेले इन्डिङ गर्ने, सिध्याउने यो जात्रा भनेको तपाईँको चाहिँ केटी मान्छेको काम हो। उनीहरूले चाहिँ घरमा चाहिँ चतामारी पकाउँछ, वो पकाउँछ, भनौँ न एउटा बारा चतामारी यताउता पकाएर चाहिँ सबै चाहिँ काम गरिन्छ। त्यसमा चाहिँ त्यो सम्पन्न गरेर चाहिँ यहाँ भगवती मातालाई चाहिँ पूजा गर्न आउनुहुन्छ। सबभन्दा पहिला चाहिँ गणेशलाई पूजा गरिन्छ, त्यसपछि कुमारलाई पूजा गरिन्छ। यो भने सिथि नख भनेको एउटा कुमारको पूजा हो। महादेव र चाहिँ पार्वतीको चाहिँ एउटा चाहिँ पहिलो सन्तान हो कुमार भनेको। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ उ गर्दाखेरि चाहिँ सिथि नख भनेर चाहिँ सबै चाहिँ केटी मान्छेको काम भएको भएर त्यसमा चाहिँ केटी मान्छेको हुन्छ। त्यसमा चाहिँ फेरि चाहिँ अर्को एउटा चाहिँ त्यसमा चाहिँ सन्दर्भमा के आउँछ भनेदेखि हाम्रो जुन चाहिँ साउन अथवा भदौमा चाहिँ घन्टाकर्ण आउँछ। घन्टाकर्ण आउँछ, केटा मान्छेको जात्रा भन्छ। घन्टाकर्ण भनेको गाठामोचरे, नेवारी भाषा गाठामोचरे अथवा चाहिँ हाम्रो चाहिँ नेपाली भाषा घन्टाकर्ण, त्यो परम्परादेखि चाहिँ हाम्रो।